अलराइट साथीहरू, आज म तपाईँहरूको लागि भनेर दुनियाँको कुना कुनाबाट यस्ता most advance, useful and most interesting shortcut कीहरू खोजेर ल्याएको छु, जसको बारेमा हजुरहरूले अवश्य पनि थाहा हुनुपर्छ। र यदि तपाईँले यी सर्टकट कीहरूको बारेमा केही पनि थाहा छैन भने तपाईँहरूले यो जान्नको लागि हजुरले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। हेलो साथीहरू, म हुँ आइसर र टेक्निकल युट्युब च्यानलमा हजुरलाई स्वागत छ। सुरु गरौँ हाम्रो भिडियोलाई। त्योभन्दा पहिला यदि तपाईँहरूले अझै पनि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गर्नुहोस्, किनभने आजको यो भिडियो एकदमै युजफुल हुनेवाला छ, इन्ट्रेस्टिङ हुनेवाला छ र एकदमै एडभान्स हुनेवाला छ। र यदि तपाईँले अझै पनि हाम्रो युट्युब च्यानल टेक्निकल वर्ल्डलाई सब्सक्राइब गर्नुभएको छैन भने तल भएको रातो कलरको बटनको सब्सक्राइबमा छोएर सब्सक्राइब गर्नुहोस् र त्यसको साइडमा रहेको घन्टीलाई छोएर अलमा छुन नभुल्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू तपाईँहरूको लागि भनेर ल्याइरहेको छु। सुरु गरौँ हाम्रो भिडियोलाई। मैले तपाईँहरूलाई जति पनि सर्टकट कीहरू बताउँछु तिनीहरू एकदमै बेसिक सर्टकट की, एडभान्स कीहरू एन्ड युजफुल कीहरू हुनेवाला छन्। Number 1, delete and back space. तपाईँले हेर्नुभएको होला आफ्नो कम्प्युटर या ल्यापटपको किबोर्डमा तपाईँहरूको सधैँ तपाईँहरूको किबोर्डमा ब्याक स्पेस र डिलिट भन्ने कीहरू हुन्छन्। र धेरैजसो मान्छेहरू यो कुरामा कन्फ्युज छन् कि डिलिट र ब्याक स्पेसको काम एउटै हो, जुन हो टेक्स्टलाई डिलिट गर्ने। र यदि तपाईँहरूले यो चिज सोच्नुहुन्छ भने तपाईँहरू एउटा नुब हुनुहुन्छ, किनभने ब्याक स्पेसले हजुरहरूको टेक्स्ट या कुनै पनि चिजलाई मतलब टेक्स्टलाई मात्र डिलिट गर्छ, त्यो पनि पछाडिबाट। र यदि तपाईँहरूले त्यसैको कम्पेरिजनमा डिलिट कीलाई हेर्नुहुन्छ भने डिलिटले तपाईँहरूको फाइल फोल्डरहरूलाई पनि डिलिट गर्न सक्छ। र यदि तपाईँहरूले टेक्स्टमा डिलिट की युज गर्नुहुन्छ भने तपाईँहरूको टेक्स्ट पछाडिबाट होइन बल्कि अगाडिबाट डिलिट हुन्छ। म तपाईँहरूलाई इक्जाम्पल गरेर देखाउँछु।
साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ मैले एमएस वर्डमा गएर केही लेटरहरू लेखेको छु र हामीले अब चेक गर्नेछौँ डिलिट भर्सेस ब्याक स्पेस। जब मैले ब्याक स्पेस दबाएको छु त्यो पछाडिबाट डिलिट भएको तपाईँले देखिसक्नुभयो। र अब हामीले यसलाई डिलिट की युज गरेर डिलिट गर्नेछौँ। हेरौँ कताबाट हुन्छ। डिलिट की युज गरिसकेपछि अब योभन्दा पछाडिको डिलिट गर्ने हुनेछ जो अगाडिबाट डिलिट हुन्छ। मैले डिलिट की दबाएँ, तपाईँ देख्न सक्नुहुन्छ स्क्रिनमा यो अगाडिबाट डिलिट भइरहेको छ।
यो जुन की छ यो सर्टकट की हो र यो हो अल्ट प्लस ट्याब। यदि तपाईँहरू कुनै पनि प्रोग्राममा डाइरेक्टली स्विच हुन चाहनुहुन्छ, जस्ट फर इक्जाम्पल तपाईँहरूले आफ्नो कम्प्युटरमा एकदमै धेरै प्रोग्रामहरू खोलेर राख्नुभएको छ र तपाईँहरूले यदि माउसलाई युज नगरिकन ती प्रोग्रामलाई स्विच गर्न चाहनुहुन्छ भने, एउटाबाट अर्कोमा स्किप गर्न चाहनुहुन्छ भने यो सर्टकट की तपाईँहरूको लागि एकदमै युज हुनेवाला छ। म तपाईँहरूलाई प्र्याक्टिकल्ली गरेर देखाउँछु, हेर्नुहोला।
साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा मैले एकदमै धेरै प्रोग्रामहरू खोलेको छु र जब तपाईँले अल्ट प्लस ट्याब क्लिक गर्नुहुन्छ त यस्तो स्क्रिन खुल्छ र तपाईँले ट्याब जहाँ लगेर छोड्नुहुन्छ त्यो प्रोग्राम आफै खुल्छ।
नम्बर 3 सर्टकट की जुन छ त्यो हो तपाईँहरूको कम्प्युटरलाई सटडाउन गर्नको लागि। फर इक्जाम्पल यदि मैले तपाईँहरूलाई तपाईँहरूको कम्प्युटरलाई सटडाउन गर्नु छ भनेर भन्यो भने तपाईँले के गर्नुहुन्छ, सिम्पली विन्डोज बटनमा क्लिक गर्नुहुन्छ, पावरमा क्लिक गर्नुहुन्छ र सटडाउनमा क्लिक गर्नुहुन्छ। र यदि मैले तपाईँहरूलाई भने कि तपाईँहरूले आफ्नो माउसलाई युज नगरिकन आफ्नो कम्प्युटरलाई सटडाउन गर्नु हो भने तपाईँहरूले भन्नुहुन्छ यार यो कसरी पोसिबल छ? यो पोसिबल छ। तपाईँहरूले यसको लागि सिम्पली एउटा सर्टकट की युज गर्न सक्नुहुन्छ जसको नाम हो alt plus F4 and enter key। जसको लागि सिम्पली तपाईँहरूले यदि सबभन्दा पहिला तपाईँहरूले विन्डोज बटनमा क्लिक गर्नुहोस्, त्यसपछि अल्ट प्लस F4 click गर्नुहोला। भने यति गरिसकेपछि सिम्पली तपाईँहरूको अगाडि एउटा सट डाउन your computer भन्ने एउटा ऊ आउँछ, त्यो विन्डोज आउँछ। त्यसपछि सिम्पली तपाईँहरूले इन्टर क्लिक गर्नुभयो भने त्यसको ओकेमा क्लिक हुन्छ, जसलाई युज गरेर तपाईँहरूले आफ्नो कम्प्युटरलाई माउसलाई युज नगरिकन सटडाउन गर्न सक्नुहुन्छ। कस्तो लाग्यो? र यदि तपाईँहरूलाई यो सर्टकट की पहिलोचोटि सुन्न मिल्यो भने तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोला। Number 4, alt plus F4। यदि तपाईँहरूले कुनै पनि प्रोग्रामलाई डाइरेक्टली क्लोज गर्न चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली के गर्नुहुन्छ, आफ्नो माउसलाई लगेर क्रस बटनमा क्लिक गर्नुहुन्छ। र यदि म तपाईँहरूलाई भन्छु कि यो तरिका रङ हो भने तपाईँहरूले भन्नुहुन्छ यस यो तरिका एकदमै रङ हो, किनभने यदि तपाईँहरूले यो प्रोसेसलाई युज गरेर प्रोग्रामलाई क्लोज गर्न थाल्नुभयो भने तपाईँहरूको यो प्रोसेस एकदमै लामो हुन्छ। र यो प्रोसेसको लागि सिम्पली एउटा सर्टकट की बनिसकेको छ जुन हो alt plus F4। Alt plus F4लाई use गरेर सिम्पली तपाईँहरूले आफ्नो कम्प्युटरको प्रोग्रामलाई सिम्पली डाइरेक्टली क्लोज गर्न सक्नुहुन्छ। र मैले प्र्याक्टिकल्ली गरेर देखाउँछु, तपाईँले हेर्नुहोला।
वेल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा मैले एकदमै धेरै प्रोग्रामहरू मेरो स्क्रिनमा खोलिराखेको छु र जब मैले F4 press गर्छु त एउटा प्रोग्राम बन्द हुन्छ र यस्तै गरी तपाईँहरूले अल्ट प्लस F4 दाबी दाबी सबै प्रोग्रामलाई बन्द गर्न सक्नुहुन्छ।
साथीहरू, यसपछि जुन सर्टकट की आउँछ, जुन हो तपाईँको कम्प्युटरको सबै प्रोग्रामहरूलाई मिनिमाइज गरेर सिम्पली डेस्कटपमा जानको लागि, जुन हो Win plus D। For example, यदि तपाईँहरूले आफ्नो कम्प्युटरमा एकदमै धेरै प्रोग्रामहरू ओपन गरेर राख्नुभएको छ र तपाईँहरूले चाहनुहुन्छ कि तपाईँहरूले यी प्रोग्रामहरूलाई डाइरेक्टली मिनिमाइज गरेर सिम्पली तपाईँहरू आफ्नो डेस्कटपमा जान चाहनुहुन्छ भने तपाईँहरूको लागि यो सर्टकट की एकदमै युजफुल हुनेवाला छ। किनभने तपाईँहरूको लागि तपाईँहरूले यो जुन प्रोसेस छ यसलाई माउसको युज नगरिकन तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ र यसको लागि भिडियोलाई एक लाइक गरिदिइहाल्नु होला।
साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा मैले एकदमै धेरै प्रोग्रामहरू खोलेर राखेको छु र यसलाई मिनिमाइज गर्नको लागि सिम्पली तपाईँहरूले सर्टकट की प्रेस गर्नुपर्ने हुन्छ, जुन हो Win plus D। तपाईँले देखिसक्नुभयो सबै प्रोग्राम मिनिमाइज भयो र फेरि Win plus D दाबेर तिनीलाई रिटर्न ब्याक गर्न सक्नुहुन्छ।
साथीहरू, भिडियो कस्तो लाग्छ? राम्रो छ, इन्ट्रेस्टिङ छ, युजफुल छ, नलेजेबल छैन, के गर्नुहुन्छ यार? भिडियोलाई लाइक गर्नुहोस्। पछि जुन सर्टकट कीहरू आउँछन् तिनी तिनवटा सर्टकट की छन् र यिनीहरू एकदमै युजफुलवाला छन्, किनभने यदि तपाईँहरूले एमएस अफिसको एप्लिकेसनहरूलाई युज गर्नुहुन्छ भने। सर्टकट की जुन छ, जुन हो तपाईँहरूको कम्प्युटरको लागि, जुन हो F12। यदि तपाईँहरूले एमएस वर्ड या एमएसको कुनै अफिस एप्लिकेसनमा केही लेखिसक्नु भएको छ र यदि तपाईँहरूले यसलाई सेभ एज गर्नको लागि जान चाहनुहुन्छ भने तपाईँहरूले F12लाई प्रेस गरेर सिम्पली सेभ एजमा जान सक्नुहुन्छ र तपाईँहरूले जे पनि नाम दिन सक्नुहुन्छ त्यसलाई नाम दिएर त्यसलाई सेभ गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूले यही प्रोसेस सिम्पली ल्यापटपमा गर्न चाहनुहुन्छ भने, यदि तपाईँ ल्यापटपमा गर्न चाहनुहुन्छ भने तपाईँहरूले सिम्पली प्रेस गर्नुपर्ने हुन्छ फङ्सन प्लस F12। दोस्रो सर्टकट की जुन छ, जुन हो कन्ट्रोल प्लस एस, जुन हो तपाईँहरूको डकुमेन्ट या कुनै प्रेजेन्टेसन या केही पनि चिज जुन तपाईँहरूले एमएस अफिस एप्लिकेसनमा गर्नुहुन्छ त्यसलाई सेभ गर्नको लागि। यदि तपाईँहरूले माउसको युज नगरिकन तपाईँहरूले आफ्नो केही डकुमेन्टहरूलाई सेभ गर्न चाहनुहुन्छ भने यो सर्टकट की जुन छ यसलाई तपाईँले नोट गरेर राख्नुहोस्, किनभने यो तपाईँहरूको लागि एकदमै युजफुल हुनेवाला छ। र यसको लागि बुझ्नुभयो नि। सर्टकट की जुन छ, जुन हो तपाईँहरूको एमएस अफिसको एप्लिकेसनका लागि, जुन हो कन्ट्रोल प्लस एन, जुन एकदम युजफुल हुन्छ र धेरै मान्छेहरूले यो थाहा छैन यो सर्टकट कीको बारेमा र यदि तपाईँहरूलाई पनि थाहा छैन भने तपाईँहरूले सुन्नुहोस्। यो जुन सर्टकट की छ यो एकदम युजफुल हुने छ। जब तपाईँहरूले आफ्नो कम्प्युटरको एमएस अफिसमा काम गर्दै हुनुहुन्छ र तपाईँहरूलाई नयाँ ट्याब, नयाँ डकुमेन्ट चाहियो भने
तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ।
साथीहरू, last but not the least shortcut key जुन हो हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टीलाई छोएर अलमा छुने। यदि तपाईँले यो सर्टकट कीलाई युज गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँलाई एकदमै सजिलो हुन्छ हाम्रो भिडियोहरू हेर्नको लागि। यदि तपाईँले यो गर्नुभयो भने सिम्पली के हुन्छ भन्दा जब म नयाँ भिडियो अपलोड गर्छु युट्युबमा, हाम्रो युट्युब च्यानलमा, त तपाईँहरूको मोबाइल फोनमा नोटिफिकेसन आउँछ Technical World uploaded new video भनेर र त्यसको नोटिफिकेसनमा क्लिक गरेर तपाईँहरूले हाम्रो भिडियोलाई डाइरेक्टली हेर्न सक्नुहुन्छ। एन्ड यदि तपाईँले यस्तो गर्नु भएन भने तपाईँलाई दुःख हुनसक्छ, किनभने तपाईँले हाम्रो च्यानलको नाम सर्च गरेर खोज्नुपर्ने हुन्छ। यो गर्दा यो एकदमै लामो प्रोसेस हुन्छ, त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, किबोर्ड मास्टर बन्नको लागि तपाईँहरूले यदि यति मात्र सर्टकट की जानेर हुँदैन, यसको लागि तपाईँहरूले अझै धेरै सर्टकट कीहरू जान्नुपर्ने हुन्छ र यो भिडियोको पार्ट 2 मैले छिटै नै लिएर आउनेछु। I hope video तपाईँहरूलाई राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्न नभुल्नु। यस्तै यस्तै भिडियोको जानकारी सबभन्दा पहिला पाउनको लागि हाम्रो युट्युब च्यानल टेक्निकल वर्ल्डलाई सब्सक्राइब गरेर सब्सक्राइब बटनको साइडमा रहेको घन्टीलाई छुन नभुल्नु। मिल्नेछ अझ नयाँ भिडियोमा विथ न्यू टपिक र त्यतिखेरसम्मको लागि